नमस्कार, यति बेला तपाईँहरू विभिन्न मिडियाबाट यो अन्तर्वार्ता हेर्दै हुनुहुन्छ। आज हाम्रो साथमा एकदमै चर्चित अनि जीवनमा सङ्घर्ष गर्दै अगाडि बढिरहेकी भाइरल रितु बस्नेत हुनुहुन्छ। तपाईँलाई स्वागत छ हाम्रो विभिन्न मिडियामा।
Thank you so much.
भाले खोजेर भनेर तपाईँ खोजेको खोजे, भाले खोजेको खोजे हुनुहुन्छ, भेटेको छैन अझ?
होइन, मैले चाहिँ भाले खोजेको होइन कि, अब त्यही एउटा पोथी भालेको सुटिङ थियो।
त्यही त, भाले खोजेर भन्ने गीत होइन तपाईँहरूको?
हजुर अँ।
यो चाहिँ कस्तो हो भाले खोज्ने गीत चाहिँ कस्तो हो यो भाले पोथी भन्ने चाहिँ?
खै मैले पनि फर्स्ट टाइम सुनेको छु भाले पोथी खोज्ने चाहिँ। अब भालेले किन पोथी खोज्यो भनेपछि अब त्यो थाहै होला हजुरहरूलाई, भन्नु पर्दैन।
अनि भाले भेटिन्छ, भेट्यो,
अब पोथीले खोजेपछि भाले भेटिहाल्छ नि, किन भेटिने।
भेटे है। त्यो त्यसमा भाले पनि छ तपाईँहरूको त्यो भाले पोथी भन्ने गीतमा।
हजुर अँ।
कस्तो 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 हुन्छ त्यो गीतमा चाहिँ, खास स्टोरी के छ?
स्टोरी चाहिँ अब पोथीलाई चाहिँ भाले ठाउँ लगेको छ, अब
त्यस्तै त्यस्तै हो।
त्यस्तै छ भनौँ न।
जे होस्, यो म्युजिक भिडियो खेल्दै हिँड्दा रमाइलो लाग्छ,
एकदम रमाइलो।
एकदम रमाइलो लाग्छ हो।
हजुर अँ।
आज दोस्रो पटक सुटिङ हो, सिद्धे छैन अझ,
नै सिधेको छैन नि हजुर।
आज नै सिद्धिने सम्भावना छैन।
खै थाहा छैन अब, खै त अब यस्तै पाराले हो भने त सकिँदैन, अब फेरि अब कहिले हुन्छ थाहा छैन। अब राम्रोसँग गऱ्यो भने सकिहाल्छ नि एकछिनमा।
तपाईँलाई यो म्युजिक भिडियो खेल्दाखेरि कतिको रमाइलो लाग्छ?
मलाई एकदम रमाइलो लाग्छ।
रमाइलो लाग्छ।
रमाइलो भन्दा पनि अब आफू जस्तै दाइ भाइहरू सबै हुनुहुन्छ नि, दाजु अरू मेरो।
यही क्षेत्रमा अघि बढ्ने सोच छ?
म चाहिँ अब हेरौँ अब कस्तो हुन्छ।
केही समय अगाडि रितु बस्नेतले बिहे गर्यो भन्ने हल्ला आएको थियो, के हो त्यो, सत्य हो कि असत्य हो?
होइन, त्यो त होइन, बिहे गरेको होइन कि, एउटा चाहिँ हाम्रो म्युजिक भिडियोको सुटिङ थियो गाउँमा चाहिँ, अनि हजुर गाउँमा चाहिँ यहीँ काभ्रेस्थलीमा थियो।
ए गाउँमा।
अनि त्यो चाहिँ अब एउटा त्यही पनि अब त्यो केटाको बुढी नै हो म चाहिँ होइन, त्यो उसमा चाहिँ भिडियोमा चाहिँ त्यही भएर बुढाबुढी भएको चाहिँ एउटा इन्टरभ्यू लिन भनेर चाहिँ हामीले लिएको हो। तर सबैले चाहिँ बिहे गरेको रहेछ भनेर चाहिँ सबैले भन्नुभएको थियो कमेन्टमा चाहिँ।
एउटा म्युजिक भिडियो खेलेको तपाईँले कति लिनुहुन्छ?
भन्दिनँ म त्यो चाहिँ।
नभन्ने,
लाएन के लाटो भयो समातेर जुठे हालेर।
नभन्ने किन? लाख 2 लाख भन्छ अरू अरू मोडलले त, हिरोइनहरूले।
होइन, मैले चाहिँ अब त्यो त अब लग्छन् होला, त्यो त गीत अनुसार हो होइन। अब
तपाईँको हिरोइन बन्ने नै उद्देश्य हो जिन्दगीमा?
मेरो खै अब हिरोइनी बन्दा अब हेरौँ कस्तो हुन्छ पछि होइन। अब
समाजले तपाईँलाई कसरी हेरिराखेको छ भन्ने कुरा थाहा छ कि नै?
मलाई थाहा छ अब यस्तो हुन्छ नि त।
यो रितु बेला बेलामा किन विवादमा पर्छिन् भन्ने आफ्नै कुराहरू चलिराखेको हुन्छ।
होइन, म चाहिँ जान जानी त्यो विवादमा परेको होइन कि, मलाई फसाएको होइन, मलाई सोचेर युज गरेको सबैजनाले।
तपाईँलाई
म त्यस्तो, म भर्खर गाउँबाट आएको केटी हो होइन, म त्यो अरू जस्तो फटा केटी पनि होइन, पैसामा सोझी हो, पैसामा देखेर बिक्ने त्यस्तो खालको केटी पनि होइन म है।
सोझी हो तपाईँ
म जेमा छु त्यहीमा रमाउने मान्छे हो होइन।
होइन है?
मलाई चाहिँ यो सोझोपनको फाइदा उठाएको सबैजनाले, म चाहिँ त्यस्तो खालको पनि होइन। अब मलाई चाहिँ दर्शकहरूले मलाई के सोच्नुहुन्छ होइन, यो अब जस्तै मिडियामा म प्यार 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 बोले पनि, तर म यो रियलमा अब यसमा हुन्छ, म चाहिँ त्यस्तो पनि छैन होइन।
ए तपाईँमा
मलाई सबै अब त्यति बेला नै फसाएको थियो सबैजनाले मिलेर, त्यही हो।
ए
त्यस्तो म खै आफूलाई म त्यस्तो बिग्रेको छु भन्ने जस्तो लाग्दैन क्या, लाग्दैन चाहिँ म चाहिँ।
तपाईँ बिग्रेको जस्तो लाग्दैन, तर आफूलाई थाहा हुन्छ नि त भित्री रूपमा सत्य के हो होइन असत्य।
हो आफूले।
तर यसो हेर्दाखेरि अब यो रितुले काम चाहिँ के गर्ने, मोडल गरेर मात्र अब नपुग्ला खानालाई, यो नेपालमा सङ्घर्ष छ, गाह्रो छ, यो कलाकारिता क्षेत्रमा
हजुर हजुर, गाह्रो छ
कपाल हटाएर यसो ट्याटु छामेर यसो कन्ट्रोभर्सी बनाउनु
मान्छेले के के भन्छन्, अनेक भन्छन् भन्ने।
हो, भन्छन् भन्छन् पनि, तर कमेन्ट पनि त्यस्तै आउँछ मेरो।
अनि केही नगरी खाना कसरी पुग्छ त तपाईँलाई?
मलाई
लाउन कसरी पुग्छ? यति राम्री राम्री हट बनेर सेक्सी बनेर हिँड्नलाई कसरी पुगिरहेको छ?
होइन, अब त्यो त अब यस्तै सुटिङ गऱ्यो भने पैसा आउँछ होइन, अब गरेन भने त आउँदैन, अब कहाँबाट आउँछ र होइन।
हजुर,
त्यही भएर अब त्यही हो, अब सुटिङबाट भन्दा पनि अब त्यही हो, अलिअलि आउँछ है, खाना पनि अब खाना लाउन सबै ठिकै हुन्छ।
प्रवीणको माइकै छुट्टिन्छ।
अब
घर चाहिँ तपाईँको कता, कुन जिल्ला?
मेरो घर चाहिँ सुर्खेत सिमटा गाउँपालिका।
सुर्खेत।
हजुर
सुर्खेतको छोरी तपाईँ।
हजुर।
गाउँघरमा के भन्छन् त तपाईँ यसरी हिँड्दाखेरि, यो लाइनमा हिँड्दा, कलाकारिता क्षेत्रमा, मोडल क्षेत्रमा?
यस्तो हुन्छ अब मेरो बुवा मम्मी चाहिँ खुसी नै हुनुहुन्छ होइन, अब खुसी हुनुहुन्छ, अब भन्नुहुन्छ अब एउटा बस्नेतको छोरी काठमाडौँ गएर स्ट्रगल गरेर गरिरहेको छ होइन, तर गाउँघरमा यस्तो कोही पनि छैन
ए बुवा मम्मी खुसी हुनुहुन्छ? बेला बेला भुइँचालो जाने गरी देशमा बाहिर हल्लाको हुन्छ तपाईँले होइन, के के कन्ट्रोभर्सी आउँछ तपाईँको, विवाद आउँछ।
होइन। हजुर, त्यो त मैले जानी जानी गरेको होइन कि, अब गाउँलेहरूले के सोच्छन्, गाउँलेहरू त अब रिस गर्ने धेरै हुन्छन् होइन, खुट्टा तान्ने पनि धेरै हुन्छन् पछाडि होइन। अनि त्यही भएर नि अब अरूको कुरा सुनेर
यो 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 माइक छोप्यो
यहाँ के गरेर लाज छैन, हुँदैन दिमाग
होइन, यो उता कपाल उता लैजाउँ न भनेर।
किन लगाउनु कपालमा उता इन्टरभ्यू दिनु हो कि मेरो यहाँ छुने हो? म यस्तो पड्काउँछु कान ठेलामा फेरि। अनि
होइन, त्यो माइक छोप्यो आवाज नजाला भनेर के क्यामेरामा।
अब गइहाल्छ नि, तपाईँ छुनुपर्छ। अनि मलाई भन्नु पर्दैन के हो तपाईँको बानी?
यता लानु यता लैदिनु यो कपाल छुन नि नभने।
किन छुनु पऱ्यो मेरो कपाल? म यसरी हान्छु कस्तो होला यार, रिस उठ्ने, लाज लाग्दैन अलिक त अर्काको शरीरमा टच गर्नलाई?
ओए
के सम्झ्या मलाई तपाईँले?
हात किन हाल्यो?
अनि तपाईँ इन्टरभ्यू दिन आउनुभयो कि मेरो शरीर टच गर्न आउनुभयो त? अनि रिस उठ्ने।
दर्शकबिन ऊ राम्रो तरिकाले कुरा गर्दै गयो, उसको पारा त्यो 12 वर्ष कुकुरको पुच्छर ढुङ्गा हाले पनि बाङ्गाको बाङ्गै भनेको जस्तै हुँदो रहेछ।
अरे बाबा होइन नि त, उहाँले चाहिँ होइन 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 होइन, दर्शकहरूलाई
अब म यो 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 माइक छोपेला, क्यामेराको माइक छोपेला आवाज नजाला तपाईँहरूले सुन्नको लागि डिस्टर्ब होला भनेर कपाल उता लैदिनु खोजेको ब्याङ्गा हाने।
तपाईँले मलाई पनि भन्न सक्नुहुन्छ नि त उता लगेको कपाल भनेर। तपाईँले कि मेरो शरीर छुने हो र भने? रिस उठ्ने। घरमा दिदी पनि छैन तपाईँको?
तिमी पनि दिदीबहिनी हो।
दिदी बहिनी हो भने किन यहाँ छोएको त अनि मेरो?
एउटा छोरी चेलीले कतिको सङ्घर्ष गरिराखेको छ भनेर अन्तर्वार्ता लिएर तपाईँका अन्तर भनेको यो अन्तरभित्रको कुरा हामीले वार्ता लेखेर राख्न लागिरहेको छ।
सङ्घर्ष गऱ्यो भन्दैमा तपाईँले कि टच गर्न मिल्छ? अरे बाबा हजुरले भन्नु पनि सक्नुहुन्छ नि त बहिनी, यो छोप यो उता फाल भनेर भन्न सक्नुहुन्छ नि त हजुरले।
पब्लिकका मुड खराब बनाइदियो यार।
अनि सिधै यहाँ छुने हो त अर्काको शरीरमा?
मैले छुवा छ
तपाईँ छुनुभएको होइन?
छुन खोजेर यो कपाल उता पन्थाइदिन खोजेको भने
किन पन्छ्याउनु? म पन्छिहाल्छु नि मेरो कपाल, तपाईँले पन्छ्याउनु पर्छ र?
त्यसो भए भन्नुहोस्, यो तपाईँले गीत खेल्दा यो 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 नाङ्गै जस्तो यो के लाउनु पर्यो यसरी?
अरे बाबा के नाङ्गै हो रे? यो नाङ्गै हो? यो लुगा देखाउनु फाइन लगाएको?
यसरी यसरी हिँड्दा त नेपालमा त साडी चोलो लाउनु कुर्ता सुरुवाल लाएर पनि भालेपुटी खेल्न सकिन्थ्यो होला।
जस्तो कथाले माग्यो त्यस्तै लुगा लाउने हो। त्यो कुनै म कटुपरासँग हिँडेको छैन क्या, बुझ्नुभयो कि नि?
होइन, तपाईँको यो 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 भेषले हिँड्दाखेरि केटाहरू उत्तेजित हुँदैनन्?
अरे बाबा मेरो भेषले के गरेर भने भाइ मलाई के मतलब?
केटाहरूले कति जिस्काउँछ
मलाई जिस्काउँदैन कसैले नि, जिस्काउँदैन।
जिस्काउँदैन नि?
हजुरले मात्रै जिस्काउनुहुन्छ, अरू कसैले जिस्काउँदैन।
म्युजिक भिडियो खेल्नु भएको छ है, अब दुखिया विषय भयो होइन, म्युजिक भिडियो तपाईँले खेल्नु भएको छ, कतिको माग्छ?
छ माग अफरहरू आउँछ होइन,
होइन होइन, डाइरेक्टरहरूले कतिको माग्छ भन्न खोजेँ मैले,
माग्छ भने मतलब
माग्छ भने होइन, कतिको माग्छ भनेको
भन्नु खोजेको के हो?
होइन। डाइरेक्टरहरूले यस्तो खेल्दा ओर्दा होइन केही माग्दैन,
के माग्नु नि, के माग्नुहुन्न? सिकाउनुहुन्छ यस्तो गर उस्तो गर भनेर सिकाउनुहुन्छ।
तँलाई रातारात हिट बनाइदिन्छु
त्यसले मलाई कसैले पनि भनेको छैन है आजसम्म। जसले भन्छ नि त्यसको फेरि मैले के गर्छु मलाई थाहा छ। फेरि
छैन, धरधरमा छैन, रातारात हिट
छैन। तपाईँले देख्नु भएको छ र? तपाईँले देख्नु भएको छ र मागेको?
होइन होइन,
के बोले यस्तो?
रातारात हिट बनाइदिन्छु
मिडिया हो कि के हो तपाईँ? पत्रकार हो कि पुत्रकार हो कि के हो यो? पत्रकार हो कि पत्रकार हो?
होइन, रातारात हिट बनाइदिन्छु भनेर तपाईँसँग यस्तो पैसा माग्दैन?
नै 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 होइन होइन,
पैसा माग्दैन डाइरेक्टरहरूले? खेलेको पैसा माग्दैन?
मैले खेलेको पैसा उल्टै माग्ने डाइरेक्टरले
डाइरेक्टरहरूले पैसा माग्दैन
नै माग्नु भएको छैन आजसम्ममा त।
होइन। नयाँ नयाँमा त अब तपाईँले
कस्तो नयाँ नयाँ हो?
पैसा बताउनु सक्नु भएन त, तपाईँ त नयाँमै जानुभयो नि।
अरे बाबा कस्तो नयाँ नयाँ गएँ म? मैले उल्टै लिन्छु पैसा खेलेको म्युजिक भिडियो गरेको, मैले पैसा दिनु है?
तपाईँले मलाई मलाई म लाख लिन्छु भनेर भने त
के कुरा गरे जस्तो?
तपाईँलाई हिट बनाउन
यति हावा कुरा नगर्नु है फेरि। मलाई कसैले हिट बनाएको छैन, कसले बनाएको छ मलाई हिट?
होइन, पटक पटक भिडियो खेलाइदिन्छु भनेर क्या
अरे बाबा मलाई कसले बनायो पटक पटक भिडियो खेलाउँछु भनेर?
होइन, दिनकै खेल्ने बनाइदिन्छु, पैसा ल्याऊ तिमी भनेर भन्दैन, माग्दैन?
नै त्यस्तो त कसैले भनेको छैन मलाई, माग्दैन।
त्यसो भए माग्दैन।
बरु यसो हुन्छ, बरु ए यो बरु भिडियो गीतहरू रहेछ भने होइन, यस्तो यस्तो गीत छ रितुजी होइन, म पठाइदिन्छु सुन्नु, त्यसपछि भेटेर कुरा गरेर भन्नुहुन्छ मलाई, म भेट्दिनँ भनिदिन्छु, त्यही हो।
ल तपाईँले अन्यथा सोच्नुभयो, त्यस्तो चाहिँ के हो?
तपाईँले अब हजुरले त्यस्तो कुरा गरेपछि सोध्नु परेन मैले।
होइन होइन, मैले त तपाईँले अहिले मलाई लाख 2 लाख दिन्छन् पैसा भनेर भनेर, अब तपाईँ होइन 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 दिन्छन् भनेर तपाईँले भन्न नसकिसकेपछि त तपाईँलाई नयाँकै रूपमा हेर्न पर्यो नि त।
कहिले भने मैले 2 लाख 3 लाख भनेर?
पुरानो भए पनि तपाईँलाई दुःख रहेछ, पैसा आउँदो रहेनछ, पैसा यसले धेरै दियो भने रातारात हिट बनाइदिन्छु भनेर पैसा धेरै माग्छन् कि भनेर मैले सोध्न खोजेँ। यो दायाँ बायाँ अन्यथा सोच्ने चाहिँ कतिको यो लाइनमा हुन्छ?
अब हुन्छन् होला, हुन्छन् होला, तर मैले त्यस्तो आफूले भेटेको छैन है, फेरि भेटेको छैन, अप्सन छैन, छैन भने सक्यो नि।
डाइरेक्टर मोडल हुन्छ छैन है, कसम छैन,
मेरो कुरा सोध्नुपर्छ र हजार
किन रुनु लौ
किन रुनु म त्यत्तिकै अब किन रुनु म?
किन आँखा त्यो उ बनाएर
आँखामा झार परेको त्यही भएर।
लौ
कस्तो लाउन हो, म तपाईँको नाक्सा फोडालिदिन्छु है फेरि।
यो साउनको महिना छोरी चेली हरियो लुगा लाउँछन्, चुरा लाउँछन् हरियो, तपाईँ चाहिँ यो अवतार छ।
मैले लगाएको दाइ, मैले चाहिँ मेहन्दी पनि लगाएको सबै गरिसकेँ होइन, तर हरियो चुरा पनि लगाएको थिएँ मैले। अब त्यो चुरा बजेको बजेको गरेर मलाई यस्तो बज्ने चुरा मन पर्दैन क्या, अनि त्यो म छोराइदिएको चुरा चाहिँ मैले लगाएको।
हो
हजुर
कि बोयफ्रेन्डले किन्दैन?
होइन, मैले चाहिँ नेपालगञ्जमा लगाएको।
बोयफ्रेन्ड छ कि छैन? सरी मैले बोयफ्रेन्डले किन्दैन भने होइन,
बोयफ्रेन्ड छैन, छैन।
छैन होला। तपाईँ जस्तो केटीको छैन भनेर हामी पत्याउँला, दर्शकले पत्याउला।
पत्याउने नपत्याउने मलाई केही मतलब भएन, छैन क्या। बोयफ्रेन्ड भयो भने म किन भन्नु छ भनेर मैले किन भन्नु क्या, मिडिया अगाडि किन भन्नु मैले?
अनि सामाजिक सञ्जालमा आउने मान्छेले त सत्य तथ्य बताउनु पर्यो, ढाँट्न भएन, दर्शकहरूलाई छलकपट गर्नु भएन।
अरे बाबा ल ल एउटा कुरा ल मान, मेरो बोयफ्रेन्ड छ अनि म मिडियामा आएर अनि ए मेरो बोयफ्रेन्ड छ भनेर मैले मिडिया भन्नु गएर अगाडि भन्नु, मिडिया अगाडि बोल्नु, म छ भनेर बोल्नु, बरु यस्तो कुराहरू गोप्य राख्नु हो क्या, यस्तो कुराहरू बाहिर लिक गर्नु हुँदैन, बुझ्नुभयो कि हो नि?
हो यो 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 तपाईँको देखिरहेछ नि, यो टाटो
के हो ट्याटु? अँ भन्नु न, किन त के भयो?
के हो खास खास किन यहीँ छातीमा हान्न मन लागेको तपाईँ?
हान्न मन लागेर हानेको नि।
हान्न मन लागेर त्यस्तो नि उत्तर हुन्छ?
हजुर अँ हुन्छ नि, ट्याटु हान्न मन लाग्यो हाने मैले चाहिँ।
एउटा रहर रहर
त्यही त रहर के, रहर हुन्छ नि, म सबै सबै मेरो पनि रहर थियो, के रहर थियो होला यस्तो ट्याटु हान्ने ठाउँमा होइन, ल यहाँ ट्याटु हानेको छु मैले, अनि त्यसपछि यहाँ पनि हानेको छु, यहाँ पनि हानेको छ।
यहाँ तपाईँलाई लाखौँ दर्शकले हेरेर बसिराख्नु भएको छ।
म चाहिँ के भन्न चाहन्छु भनेपछि दर्शकहरूलाई होइन,
पहिला सुरुमा के भन्नु भने जोइ मलाई यहाँ हानेको सरी भन्नुहोस् दर्शक, सरी
किन मैले सरी भन्नु तपाईँलाई? ल सरी भने मैले तपाईँलाई कस्तो हानिदिएको र?
भने हान्नु क्या हो, पटक पटक हान्ने त यार।
अनि किन सरी भन्नु? मैले तपाईँले के गरेर सरी भन्नलाई? अनि अर्काको शरीरमा टच गरेपछि अनि मन कसरी मन पराउँछ त? त्यतिकै जबरजस्ती ऊ हालिदिन्छु कि मैले।
एउटै हातमा सुतेपछि गोडा लाग्छ लाग्दैन?
त्यो त बुढाबुढी, तपाईँको म बुढी हो र सोनाले एउटा खाटमा कुरा गर्नुहुन्छ।
मैले भन्न खोजेको हो, एउटै हातमा सुतेपछि गोडा लाग्छ लाग्छ भने जस्तै यहाँ सँगै अन्तर्वार्ता लिन आएपछि अलिअलि छोइछोत भइहाल्छ नि भने
त्यो त हो, अरे बाबा त्यो त बुढाबुढी भएपछि त एउटै खाटमा सुतेर सबै नै हुन्छ, खुट्टा मन लाग्छ, सबै हुन्छ।
के के लाग्छ लाग्छ।
त्यही त के के लाग्छ लाग्छ होला, हजुर पनि थाहा छैन होला,
त्यस्तो लागेको छ कि छ तपाईँहरूलाई? त्यसो भए
लागेको छैन अहिले,
तपाईँले अनुभव लेखेको छैन? छैन? कसम
थाहा छैन, लगाएको छैन।
थाहा छैन? हुन त नेपाल पटक पटक हमला भइराखेको छ म माथि। हुन त नेपालमा तपाईँको वैवाहिक जीवनपछि मात्र यो साथी सम्पर्क यौन सम्पर्क गर्ने भन्छन् है, त्यही भएर तपाईँ लजाउनु भयो होला यो कुराहरू गर्दा पनि। अनि अब भए कि नभएको हामीलाई मतलब छैन, तपाईँको जिन्दगी, तपाईँको ऊ, तपाईँको खुसी के, तपाईँको के भने जस्तो होइन भन्दै तपाईँले हामीलाई समय दिनुभयो, व्यस्तताको कारण पनि हात हान्ने काम चाहिँ बन्द गर्नु होला।
कस्तो आएको रहेछ मान्छे। Thank you. तपाईँको बानी सुधार्नु है, अलि जहाँ पायो त्यहाँ अर्काको शरीरमा सुन्दैन कि टच गर्ने।
ल एउटा फोटो चाहिँ खिचिदिनु न त, फोटो त खिच्न पाइहाल्ला नि त। ल ल फोटो खिच्न त यसरी फोटो खिच्न पाइहाल्ला नि त, एउटा फोटो खिचौँ न।
फोटो
फोटो खिच्न त छुन मिल्ला नि त होइन, माया प्रेमले के फेरि हान्नु ल
ल ल ल, कस्तो माया म र तपाईँ त हाउ।
होइन भने अब के छुँदैमा औँला हाल्दैमा अन्यथा सोच्न भएछ।
ल खिच्नु नि त, खिच्नु ल।
एउटा दाजुबहिनीको सम्बन्ध पनि हुन्छ यार, भोलिको दिनमा के सम्बन्ध हुन्छ त्यो त थाहा छैन होइन, सम्बन्ध भएपछि कुरो हुन्छ।
तपाईँ मेरो दाजु हो होइन?
अहिले त दाजुबहिनीको तरिकाले स्वच्छ भावले हान्नु न, छुँदैमा तपाईँलाई त्यो चुमुक चुमुक हुन्छ,
ल ल खिच। ए जान्दा भाइ हाउ कुरा गर्नुहुन्छ, चुमुक चुमुक तपाईँलाई भालो चुमुक कसो गर्नु आउनुहुन्छ?
केटाले छुँदाखेरि के हुन्छ, औडा हुन्छ, त्यो के काउकुती लाग्छ।
नुहाएर आउनु जानु,
अब उसको चाहिँ गराउँदै नगराउने जस्तो कुरो गरे,
मेरो गर्नु आउँदैन।
एउटा फोटो खिच्न नि नदिने, हामीले भाइरल बनाउने, मिडियाले नै, मिडियाले फोटो नखिच्ने, मिडियालाई हात हाल्ने, छोरी मान्छे भएर,
ल खिच। कसले भनेर भन्दा मलाई मिडियाको बानी पनि कति गर्नु पऱ्यो नि त, अगतिले बानी छ, कहिले के भनेछ कहिले के भनेछ।
छोरी मान्छे भएर अब छोरी मान्छे भएपछि हात अघि बढ्दैन होइन।
अँ हो
एउटा फोटो चाहिँ खिचिदिनु न त है, ल भन्ने है, तपाईँको पनि सरी मै भनिदिन्छु, मेरो तर्फबाट पनि सरी, केही गल्ती होला है।
ल।
ल दर्शक पनि भिडियो तपाईँहरूलाई कस्तो लाग्यो सुझाव सल्लाह प्रतिक्रिया दिन नभुल्नु होला भन्दै अहिलेको लागि तपाईँहरू माझबाट हामी बिदा हुनेछौँ। हवस् त, नमस्ते।